जाने अब नेपालमा बसेर केही काम छैन।
कुन कुन देश जान ला रे? भनेपछि नेपालमा तिमीलाई बहुत घाटा लागिरह।
घाटा यति छ कि कुरै छोडिदिनु।
अनि घाटा चाहिँ कसरी भयो? मलाई यहाँ 100को सामान 50 दिइरहेको, तिमीलाई घाटा कसरी भयो त?
अरूलाई ऊ छ।
50को सामान 100मा लगाइ, के अरे 100को सामान 50मा लगाइरहेको, कसरी घाटा भयो?
पहिला यो हेर्नु, पहिला 1 रुपियाँ त्यहाँ बिक्थ्यो, अहिले बिक्दैन।
अहिले कति पर्छ यसको?
अहिले जम्मा यसको 1 रुपियाँ 1.5 रुपियाँमा हामी दुईवटा लिन्छ त्यहाँ। अब त हामीलाई पनि यसो 50 पैसा घाटा लाग्यो, तपाईँलाई पनि लाग्यो कि लागेन?
1.5 रुपियाँमा दुइटा भनेपछि।
1 रुपियाँ लाग्यो, त्यस्तै हो।
भनेपछि त यहाँ सामान चाहिँ जे होस् 300भन्दा कमको चाहिँ छैन जस्तो लागिरहेको मलाई। यसो हेर्दाखेरि उसले भनेअनुसार नि थाहा भइसक्यो नि त, मान्छे डाँका रे।
ए दाइ, तपाईँको 300 अनि मेरो 200, हेर्नु 500 छ।
500।
अब यति लगायो भने त्यहाँ कति आउँछ हेर्नु।
यो मान्छे लास्ट
पहिला जस्तो रेट भयो भने त्यति आउँथ्यो।
होइन होइन, अहिले यसो वेटकै हिसाबले गर्ने भने नि 100भन्दा त बढी आउँछ होइन?
तर अहिले त वेटको लिँदैन नि, पहिला लिन्थ्यो, अहिले लिँदैन।
होइन होइन, जो 100 रुपियाँको त सामान छ नि यहाँ मेरो, छैन? छ कि छैन भन न।
छ
छ नि। अनि 50 दिने कि 100 दिने त?
50 दिने त्यस्तै।
कसरी 50? मलाई घाटा पर्दैन?
भिडियो बनाएको मलाई पर्दैन।
मलाई घाटा पर्छ नि त फेरि। पर्दैन होइन? खुरुक्क त्यो गर ल, 100 रुपियाँ ल्याऊ होइन, त्यहाँतिर भए सबै टिपेर लैजाऊ, केही भन्दिनँ मैले। एक बोराको पनि 100 रुपियाँ आएन भने त के बेच्ने यार? ल आमामा, कम खतरा सामान छ यहाँ। के गर्ने भैया भन?
ए
यसलाई हेराउनु हुँदैन, यसलाई नहेराउनु ल।
त्यो केमा हाल्ने हो?
यो टिकटकमा हाल्ने हो कि?
युट्युबमा हाल्ने हो? ए त्यो अर्को एउटा कबाडीवाला भैया बनाएको छ, लास्ट भाइरल छ नि है।
ल के गर्ने भन्नु?
ल तपाईँको टिकटक आइडी हाल्नु,
मेरो आइडी छ यहाँ, अहिले तिमीलाई देखाउँला।
म लाइक गरिदिन्छु।
लाइक गर्ने होइन भन यहाँ, मलाई 100 रुपियाँ दिने नदिने? 100 रुपियाँ दिने नदिने?
नदिने म तपाईँलाई भिडियो बनाउन रहेछ उसको लागि,
त्यत्रो के अरे होइन।
केही हाल्नको लागि फेसबुक इन्स्टामा।
अनि के छ त अरू नयाँ नौलो?
ठिक छ, तपाईँको युट्युब च्यानल पनि हो?
ठिक छ नि त? छ।
मलाई भन्नु, म सब
सब्सक्राइब हानिदिने हो?
हो। म पनि डेन्जर डेन्जर भिडियो बनाउँछु टिकटकमा, गएर हेर्नु, I'm gangster.
हो र?
पहिला भिडियो हेर्नु न तपाईँ।
के अरे नाम के अरे? I'm gangster.
हो,
है मान्छे त कडै हो कसम। जे होस् एकदम मेहनत गरेर चाहिँ ऊ ग्याङस्टार बनिरहेको छ गाइज। अब तपाईँहरू के भन्नुहुन्छ तपाईँहरू?
मेहनत गरेर त ज्यान बनाएको छ।
अब यो भाइको नाम के अरे?
सुनिल कुमार शाह यानि गुप्ताजी ब्रान्ड,
सुनिल। ओ my God, के ब्रान्ड रे?
गुप्ताजी ब्रान्ड।
गुप्ताजी ब्रान्ड। ल धन्यवाद, खुसी लाग्यो।
ल
अब मलाई 100 रुपियाँ दिनु नदिनु भन्नु पहिला। मलाई 100 रुपियाँ दिने कि नदिने? कसम खानु पऱ्यो नि त। 100को होइन, 200को सामान 50मा उठाएपछि त अनि 100 दिने नदिनु ल भन्नु।
ठिक छ,
ठिक छ होइन भन यहाँ।
ठिक छ, ठिक छ।
मैले त्यो होइन तिम्रो कामलाई एकदम मानेर चाहिँ होइन सम्मान स्वरूप भनेको 100 रुपियाँ, 200को सामान छ, 100 दिने नदिने?
50 ठिक छ।
50 ठिक छैन भाइ।